भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर।
मानिस जन्मेपछि मर्ने गर्दछ। हरेक प्राणीहरू जस्तै मानिसमा पनि यो संसारको नियम लागू हुन्छ। भनिन्छ, मानिसले गर्ने सबै कर्म जन्मदै निश्चित भएर आएको हुन्छ। पूर्व जन्ममा गरेका असल वा खराब कामको आधारमा उसले यो जन्ममा सुख वा दुःख भोग गर्छ।
अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको कर्मको फल अवश्यमेव चाहिँ भोग्नै पर्दछ। भोग नगरिकन सुखै छैन। करोडौँ जन्महरू व्यतीत भए तापनि आफूले गरेको कर्मको फल भोग्नै पर्दछ भनेर गरुड पुराण भन्दछ।
कोही मानिस सानै उमेरमा मर्छन् भने कोही लामो समयसम्म बाँचिरहेका हुन्छन्। कोही बिरामी नपरी हाँसखेल गर्दा गर्दै मर्छन् त कोही लामो समयसम्म बिरामी परेर हात खुट्टा नचलुन्जेलसम्म पनि बाँचिरहेका हुन्छन्। हिन्दू धर्ममा मृत शरीरलाई जलाउने गरिन्छ। अन्य धर्महरूमा गाड्ने वा बाकसमा राखेर पुर्ने गरिन्छ। मरिसकेपछि एकोहोरो शङ्ख बजाइन्छ। एकोहोरो शङ्ख अशुभको सङ्केत मानिन्छ र मानिसको मृत्यु भएको जानकारी दिन बजाइन्छ। मान्छे मरेपछि उसको आत्मा भोको नरहोस् भनेर विभिन्न 5 स्थानमा पिण्डहरू दिने गरिन्छ। त्यसमध्ये पहिलो पिण्ड मृतस्थाने पिण्ड मरेको ठाउँमा दिइन्छ। दोस्रो पिण्ड द्वारस्थाने मृतकको घरको ढोकामा दिइन्छ। त्यसपछि वरपरका मानिसहरू भेला भएर जलाउने स्थान अर्थात् घाटसम्म लैजाने तयारी गरिन्छ। घाटमा लैजाँदा मृतकलाई हरियो बाँसमा सेतो कपडा वा पहेँलो कपडाले ढाकेर 3 ठाउँमा बाँधिन्छ। हरियो बाँसमा बाँधिएको मृतकलाई आफन्तहरूले बोकेर घाट लग्छन्। मृतकलाई बोक्दा छोराहरूले बोक्ने गर्छन्। आजभोलि अविवाहित छोरीहरूले पनि बोक्ने गरेका छन्। घाटमा लैजाँदा एक व्यक्ति शङ्ख फुक्दै अगाडि लाग्छ भने दोस्रो व्यक्ति पुल्ठो बाल्दै हिँड्छ र तेस्रो व्यक्तिले खुकुरी बोकेको हुन्छ। अन्य व्यक्तिहरू अर्थात् मलामी लाभा पैसा छर्दै र अगरबत्ती बाल्दै लासको पछि पछि लाग्छन्। वायुमण्डलमा रहेका प्रेतात्मा र जीवात्माहरूले मृतकको आत्मालाई दुःख नदिउन् भनी भगाउनको लागि यी कार्यहरू गरिन्छ। चौबाटोमा शव पुगेपछि तेस्रो पिण्ड अर्थात् पन्तास्थाने पिण्ड दिइन्छ।
के के भोग गर्नुपर्ने, उसको जीवनकालमा के के भोग गरेर शरीर चाहिँ कुन धारण गर्छ भन्ने कुरामा चाहिँ उसलाई सुरुमा एउटा पिण्ड दिने, जुन अब जहाँ मृत्यु भयो त्यहाँ चाहिँ पिण्ड दिइन्छ, द्वार स्थान भन्छ त्यसलाई, पान्थ नामको पिण्ड दिइन्छ। अनि त्यसरी बरपिपलमा लगिन्छ, खेचर नामको स्थानमा त्यहाँ दिइन्छ है, विश्राम स्थाने पान्थ नाम्न भन्छ। र अनि फेरि चिता स्थाने साधक नाम्न, मृत्यु स्थाने, यस्तो गरेर 5वटा जुन पिण्ड दिइन्छ। त्यो पिण्डले चाहिँ फेरि उसको शरीर धारण गर्दछ जुन भन्ने धार्मिक आस्था जुन छ।
संसार दुःखतन्त्र हो। संसारलाई दुःखको सागर पनि भनिन्छ। तसर्थ दुःखको सागरबाट मानिसको मुक्ति भएको अर्थका रूपमा लाभा र पैसा छरिएको भन्ने गरिन्छ। लासलाई घाटमा पुर्याइसकेपछि ब्रह्मनालमा सुताइन्छ। त्यसपछि मृतकको निर्जीव शरीरलाई धोई पखाली श्रीखण्ड, चन्दन आदि घसेर शुद्ध पार्ने काम गरिन्छ। त्यही बेला आफन्तहरूले अन्तिम श्रद्धाञ्जली दिन्छन्।
मृतकले लगाएका वस्त्रहरू खोलेर नदीमा बगाइन्छ। साथै शरीरका तीन शिखा गाँठोको रूपमा रहेको टुप्पी, जनै र कन्दनी फुकाई बन्धनबाट मुक्त पारी नाङ्गै बनाइन्छ। मृतकले आजसम्म जति पनि काम गर्यो, एक माना चामल बराबर गरेको मान्दै त्यति नै चामल सेतो कपडाले बाँधी नासोका रूपमा छातीमा राखिन्छ।
हिन्दू धर्म अनुसार चाहिँ जुन अब मृतक अवस्था भइसकेपछि शववाहन अथवा काठे सिस्टममा, हाम्रो पहाडको सिस्टममा चाहिँ अब बाँसमा राखेर लिएर आएर जुन घाट लाने कार्यक्रममा चाहिँ त्यसरी लिएर आइसकेपछि जुन आफ्ना छोराहरू भाइ भतिजाहरूले बोकेर घाटमा लिएर आइसकेपछि बरौनालमा लगिन्छ र अनि त्यहाँ जुन कपडाहरू त्यो सेतो कपडाहरू खोलेर दिसा पिसाबहरू धोइदिएर श्रीखण्ड चन्दनहरू लगाइदिएर अनि जुन वस्त्र त्यो सेतो वस्त्रलाई चाहिँ माथिबाट राखेर त्यहाँमाथि पिताम्बरहरू लगाएर जस्तो छातीमा एक माना चामलहरू अब सुनको प्रतिमा अथवा अब केटा मान्छे बित्दाखेरिमा फुली, केटी मान्छे बित्दाखेरि पनि त्यही हो जुन श्रीमतीले लगाएका फुलीहरू झिकेर मुखमा राखिदिएर।
मुठी बाँधी आयौँ सबै जान्छौँ हात खोलेर, मुठी बाँधी आयौँ सबै जान्छौँ हात खोलेर, प्यारो लाग्दो शरीरलाई जलाइदिन्छन् लगेर, प्यारो लाग्दो शरीरलाई जलाइदिन्छन् लगेर।
चितामा राखिएको मृतकलाई जसले आगो लगाउने हो उसले 3 पटकसम्म वरिपरि परिक्रमा गरेर पूजा गर्ने गरिन्छ। चितामाथि राखिएको मृतकको मुखमा मृतकका छोरा वा दाजुभाइ वा अविवाहित छोरीले आगो लगाउने कार्य गर्छन्, जसलाई दागबत्ती दिने भनिन्छ। उक्त स्थानमा चौथो पिण्ड चितास्थाने पिण्ड दिइन्छ। दागबत्ती दिएपछि मृतकको शरीरलाई अरू दाउराले माथिबाट ढाक्ने काम हुन्छ। मृतकको शरीर चाँडै सल्कियोस् भनेर जैविक प्रजननशील पदार्थ दाउराका बीचबीचमा राखिन्छ, जस्तै कपुर, नौनी, चिनी आदि। लास जलाउन प्रजननशील रासायनिक पदार्थ भने प्रयोग गर्न नपाइने भन्ने पनि भनाइ छ। मृतक दाउराको चाङभित्र रहेको हुन्छ। दाउराहरूसँगै मृतकको शरीर पनि जल्न थाल्छ। मृतकको शरीर जलाउन आएका मलामीहरू लास पूर्ण रूपले नजलुन्जेल घाटमै बस्ने चलन छ। सम्पूर्ण शरीर जलेपछि टाउकाको एक भाग, जसलाई अस्तु भनिन्छ, सो परिवारका सदस्यहरूले प्रसिद्ध नदीहरूमा विसर्जन गर्ने चलन छ। त्यसो गर्दा मृतकको आत्माले शान्ति पाउँछ भन्ने विश्वास रहेको छ। सो स्थानमा पाँचौं पिण्ड पूर्णास्थाने पिण्ड दिइन्छ। त्यसपछि मृतकका परिवारहरू 13 दिनसम्म क्रियाकर्ममा बस्छन्। उक्त समयमा उनीहरू कपाल खौरिएर सेतो वस्त्र लगाई नुन नखाई एक छाक मात्र खाएर शोक मनाउँछन्। क्रियाकर्ममा बसेको व्यक्तिलाई जीवजन्तु वा मानिस कसैले छुनु हुँदैन। 13औं दिनमा मृतकको आत्मा शान्तिको लागि सम्पूर्ण आफन्तहरू भेला भई क्रियाकर्मको समापन गर्छन्। त्यसपछि मृतकका परिवारजनहरू नुन खान थाल्दछन्, तर एक वर्षसम्म मृतकको शोकमा सेतो वस्त्र भने लगाइरहन्छन्। वर्ष दिन पुगेपछि वार्षिकीका रूपमा श्राद्ध गरी सबै रङका कपडाहरू लगाउन थाल्छन्। हरेक वर्ष मृतकको स्मृतिमा सोही तिथिमा परिवारजनले बाँचुन्जेल श्राद्ध गर्ने गर्छन्।
त्यो चाहिँ श्राद्ध इत्यादि गर्दाखेरि चाहिँ यो महाआकाशमा व्याप्त भएको कोटी जो आत्माहरू हुन्छन्, व्याप्त भएका, जुन हाम्रो जो चर्मचक्षुले देखिँदैनन्, तिनीहरूलाई चाहिँ शब्द ब्रह्मको माध्यमले वेदका ऋचाहरूको चाहिँ उच्चारण गरेर पवित्रतापूर्वक चाहिँ आह्वान गरियो, इन्भाइटेड गरियो भनेदेखि चाहिँ ती कोटी आत्माहरू पनि आउँछन् भन्ने हिन्दू धर्मशास्त्रको भनाइरहेको छ।
मानिस मरिसकेपछि उसको जीवित शरीरमा रहेको चेतनारूपी आत्मा वायुमण्डलमा औँठा मात्रको रूप धारण गरेर घुमिरहेको हुन्छ भने आफन्तहरूले 10 दिने क्रियाकर्म सकेपछि उक्त मृत आत्मा एक हातको भएर ब्रह्माण्डमा रहेको हुन्छ भन्ने चलन छ।
मान्छेहरू मरेपछि कहाँ पुग्छन् यसबारेमा अलिकति भन्नु।
मरेका मान्छे फर्केर आउँदैन, ऊ बताउँदैन, म नमरिकन आफूले भोगेको छैन, म त्यो कुरो जान्दिनँ।
वायुमण्डलमा घुम्ने क्रममा सो आत्माले आफ्नो स्थान खोज्न थाल्छ। त्यस समयमा जुन व्यक्तिले सम्भोग गर्छ त्यस बेला सो आत्माले महिलाको वीर्यको रूप धारण गरेर नयाँ बच्चाको जन्म हुन्छ। यसै कारण भनिन्छ, मर्ने मान्छेले कस्तो काम गर्यो त्यसको फल अर्को जन्ममा पाउँछ। मान्छे मरिसकेपछि स्वर्ग या नर्क जान्छ भन्ने पनि चलन छ। स्वर्ग भनेको राम्रो काम गर्ने मान्छेहरूको लागि र नर्क नराम्रो काम गर्ने मान्छेहरूको लागि मृत्यु पश्चात जाने स्थानको रूपमा व्याख्या गरिएको पाइन्छ।
मरेपछि जम्मा जस्तो पूर्व पश्चिम उत्तर दक्षिण जुन जम्मा चार ढोका हुन्छ, जस्तो अहिले यहाँ चाहिँ हामी दर्शन गर्दा चार ढोका चाहिँ भगवानको मान्छौँ भने त्यहाँ पनि अब तपाईँको जुन अधो दिशा भनेको चाहिँ यो दक्षिण मार्गहरूबाट गएको चाहिँ जुन धर्म र पापीहरूको चाहिँ त्यस्ता व्याख्या गर्दाखेरि गरुड पुराण जम्मा हामीले 16 अध्यायहरू पाठ गर्दाखेरि मृतक अवस्था उसका छोराहरूलाई सुनाउँदाखेरिमा धर्म र पापको चाहिँ तपाईँको चार ढोका हुन्छ भनेर भनिएको छ हैन। जस्तो अब पापी जनहरू मैले पाप गरेँ म चाहिँ अधोगतिमा जान्छु भनेर त कसले भन्छ र हैन। तर जुन अब यहाँ सत्कर्महरू छोडेर अरू दुर्कर्महरू गर्नेहरूलाई चाहिँ जस्तो अलिकति दक्षिणको मार्ग लैन्छ र लान्छ र अब तपाईँको यो जुन राम्रो चाहिँ धर्मकर्महरू गर्ने सबै यस्तो गर्नेहरूलाई चाहिँ पूर्व पश्चिम उत्तर यो तीन चाहिँ भगवानको चाहिँ जुन ढोकाबाट स्वर्ग गइन्छ भनेर भन्ने गरुड पुराणमा पाइएको छ।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर।
त्यसकारण त स्वर्ग जानका खातिर मानिसहरू मठ मन्दिरमा धर्मकर्म गर्ने गर्छन्।
हेलो, म पशुपतिको आर्यघाटमा। बाटो बिर्सेकै जस्तो छ। ल आउँला नि अब। ल।
एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा।